Hello everyone, good afternoon, नमस्ते। आज चाहिँ मैले भिडियो बनाउनु लाग्दाखेरि कति 12 बजिसक्यो नि त, 12 बजिसक्यो। बिहानको भिडियो चाहिँ बनाइनँ आज मैले। अनि अहिले चाहिँ म यहाँ नानीको जाउलीको लागि तयार गर्दैछु। अनि यो चाहिँ हाम्रै लोकल आलु बारीको मसिनो आलु थियो, अनि त्यही काटेर नानीलाई के अरे यसलाई ठुलो छोरीलाई स्कुलबाट आउँछ नि त अब लन्च खानुको लागि, त्यति बेलाको लागि फ्राई राइसमा हालेर बनाइदिनु भनेर यहाँ काटेर रेडी पारिरहेको छु। अनि नानीको जाउलीहरू यहाँ रेडी पारिरहेको छु, बनाइदिनु लाग्दैछु। अनि नानी चाहिँ आज नसुतेर मलाई टेन्सन दिइरहेछ, 12 बजिसक्यो सुत्दै सुतेन। अनि बिहान उसले चाहिँ ओट्स खान्छ नि त, बिहान ओट्स खुवाइसकेर अनि कति 11 बजीतिर सुत्थ्यो, आज चाहिँ सुत्दै सुतेन। अनि त्यही भएर अब खाना जाउली खुवाएरै सुताउनु पऱ्यो भनेर म चाहिँ जाउलीको तयारी गर्नु लाग्दैछु। मेरो भिडियो हेर्दै गर्नु होला। जाउली बसाइदिन्छु अब। म चाहिँ उसलाई सुताएर लुगाहरू धुनु पर्यो भनेर सोचेको, लुगा धुनु पनि पाएको छुइनँ, सुत्दै सुत्दैन नि त। भाँडाहरू चाहिँ अघि धोइसकेँ, लुगा चाहिँ धुनै पाएको छुइनँ। अब उसलाई सुतेर मात्रै लुगा धुनु पाउँछु। चकचक गरेको गरेछ उता। आज त म डाइरेक्ट बनाइदिने नानीको खाना, सबै सब्जीहरू यसरी यहीँ राखेर नझानिकन। कहिले काहीँ मात्रै झानेर बनाइदिन्छु, चकचक गरेर होइन नि त। सुत्छ र काम गर्नु लाग्यो के जाति भनेको त आज त सुत्नै मानेन। भाँडाहरू त अघि धोइसकेँ खाना खाएर, भित्रको काम त सकिहाल्छु उसलाई हेर्दै हेर्दै नै, अनि बाहिरको लुगा धुने ओर्ने चाहिँ गर्नु पाउँदिनँ। घिउ राखिदिन्छु, घिउ आज चाहिँ डाइरेक्ट बनाइदिएको, घिउ नुनहरू सबै एकैचोटि राखिदिएर नभुटिकन। सुप्रिया कति चकचक गरेको, उसले पिठा खान्छ है। अब के ए बेसार चाहिँ राख्नु बिर्सेछु, थोरै बेसार पनि। चकचक गर्दैछ, लड्छ अहिले। यहाँ चाहिँ तेल पोखिसक्यो ग्यासमा। ए कुन हो गिर्को पनि आउँथ्यो। आज चाहिँ उसलाई जाउली खुवाएर मात्रै सुताइदिनु पर्ने भयो, त्यो भएर जाउलीहरू पकाइहाल्नु पऱ्यो। अनि ऊ सुतेर मात्रै लुगा धुनु पाउँछु। हिजो पनि लुगा धुनु पाइनँ नि त मैले, अनि लुगा थुप्रिरहेछ धेरै। एक दिन लुगा धुन भने यति धेरै हुन्छ मेरो त, नानी भएपछि त्यस्तै हो। यो मटर पनि राख्ने म फ्राई राइसमा। होस्, यहाँ चकचक गर्दैछ। सुप्रिना के गरेको? यहाँनिर उयोहरू सबै निकालेर, बट्टाहरू सबै निकालेर खेल्दैछ। किन नसुतेको आज? बदमास भएर बाजेको कोठामा खेल्दैछ। सुप्रिना यहाँ हेर त, नसुत्ने आज? यहाँ हेर त, नुनु नगर्ने हो आज? बडो छाडा। नो नो नो, त्यही खेल। यहाँ चाहिँ हाम्रो आलु छ, यहीँ सामान पनि, बुवाको रुम पनि यहीँ छ नि त, अनि सामानहरू एकातिर राख्छ। आम्मामा, सबै झार्ने हो। वाउ अरे झाऱ्यो अरे। आज चाहिँ हाम्रोतिर घाम लागिरहेछ, हिजो पनि लागेको थियो, अहिले चाहिँ हावा चल्दै घाम पनि लागि नै रहेछ। को आयो हौ नौ भन्दै। अनि हिजो चाहिँ कस्तो पानी पर्ला जस्तो भएर 3 बजीतिर, ए 2:30देखि नै त्यस्तो पानी पर्ला जस्तो भएको थियो नि त। अनि यो फुलहरू सबै मैले यता माथि राखेको त भरे त पानी नै आएन। हाम्रो चाहिँ यो सेतो फुल दामी फुलिरहेछ, यसलाई के भन्छ, सुनाखरी। यो रातो फुलिरहेछ नि। यो फुलहरू त सबै मार्छ होला पानीले भनेर सबै सारेको थिएँ। अनि अघि बिहान फेरि अनि यहाँ राखेँ। हिजो पानी कत्रो पर्ला जस्तो भयो नि त, अँध्यारो भएर 2 बजीदेखि नै, अनि सबै सारेको थिएँ। यो त कस्तो राम्रो फुलिरहेछ सुनाखरी। जाउली चाहिँ यहाँ रेडी भइसक्यो। अब सुप्रिनाले माम खान्छ नि, जाउली माम रेडी भइसक्यो। यहाँ त हेर त, जाउली माम खाने भने अब त्यहाँ बस। अब लड्छ होला हौ, आफै चढेर। खै खै छोड्नुहोस् त, यसो गर्नु त। लड्यो लड्यो लड्यो, आज लडेको लडेछ। यहाँ बसेर माम खाने नि हो, हो कि होइन? यहाँनिर चाहिँ फ्राई राइस रेडी भइसक्यो सुप्रियाको लागि, मेरो लागि लन्च। अब सुप्रिया चाहिँ माम खान थालेको छ। उसको।
चाहिँ माम खाएर अब सुत्ने काम छ होइन, अनि मेरो चाहिँ नाना धुने काम छ। छिटो माम खानुहोस् त। फेरि पानी खेल्नु दिनुपर्छ उसलाई माम खानु लागि नि। अ पोख्यो लुगाहरू कसरी फेरिदिनु, अहिले कुरै खान्छ। अघि भर्खर लुगा भिजाएर म टाउको बनाउँदाखेरि पानी खेलेर लुगा भिजाएर फेरिदिएको, फेरि भिजाउनु खोज्छ। अनि दिदी आएर खाजा खान्छ, अनि दिदी आएर खाजा खान्छ। सुप्रिया चाहिँ सुत्छ खाजा खाएर, माम खाएर। ओके, Open your mouth. हा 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 गर्नु, हा हा हा। वाउ, यहाँ राख न पानी यहाँ। ए यस्तो गर न, यस्तो गर न। ए सबै टेबलभरि पानी। छिटो छिटो माम है। हाम्मा हाम्मा। वाउ, फेरि चाहियो पानी? ए यहाँ छ त, यहाँको खानु न, यहाँ यहाँको खानु न। अब पानी चाहियो फेरि। पखाउन ल्याइदिन्छु एकछिन। ले ले, कसले झारो? सुप्रियाले झारो। ल पानी नदिकन भएन उसलाई। ल छिटो माम गम गम खाइहाल्ने छिटो। आम्मा, कति बेला लुगा धुनु आज म 2 बजी 1 बजिसक्यो। अघि बिहानै धुनु भएको भए सुक्थ्यो। ए त्यसरी त बोकिन्छ त नि। वाउ, छिटो आँ गर, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ। ए पखाउनै पऱ्यो पो त, दिक्क लाग्ने भयो। लु अब नखानु है, यहाँ राख, यहाँ राख। के छ पानी खेल्नु खेल्नु नदिउँ भने फेरि माम खानु मान्दैन। जे मन लाग्यो त्यही खेल्नु पर्छ, अनि मात्रै खान्छ। छिटो। वाउ वाउ भन। मटर त मजाले पाकेन पर्छ। ल मटर त अलिक खस्रक्क भएछ। ए ल भयो। छिटो छिटो। आमा, पानी चाहिँ लास्टमा खाने नि। मटरको किस्सा भएछ खस्रो खस्रो। वाउ, पानी त सबै ए खना छ त्यहाँ। वाउ, सुप्रिया पनि कस्तो बाठो भएछ पानी खना। लु छिटो पानी खेल्दा खेल्दै माम खाइसक्छ नि। खै मम्मीले हेल्प गर्छु। वाउ, छिटो छिटो छिटो। फेरि माम खाएन भने त खेल्नु पाउँदैन पानी नि। यहाँ खानु फेरि छ त नि यहाँ। ए आम्मा, सुप्रियाले चाहिँ माम खाइसक्यो है। ज्ञानी भएर, ज्ञानी त के हुनु, पानी खेलेर खेल्नु पाएर। ल पानी खेल्नु पायो भने खाँदैन। आम्मा, फिनिस भइसक्यो माम त। लु छिटो, यति नै हो खाने उसले, योभन्दा धेरै खाँदैन। यी सबै खाइसक्यो सुप्रियाले चाहिँ माम, यति नै हो खाने उसले। त्यहाँदेखि धेरै खायो भने वाक् वाक गर्छ। अब चाहिँ हामी खाजा खानु लाग्यौँ। खाजामा चाहिँ सुप्रियाले चाहिँ अनार खान्छ, अनि भुलमामुलाई पनि यहाँ बसेर खाउँ। सुप्रिया पनि आइसक्यो। लु बहिनीसँग बस्नु। आज त मैले पिरो चाउचाउ पनि बनाइदिएको एउटा, अस्ति पिरो चाउचाउ छ नि त, अनि मैले अलिक अलिक थोरै मैले चाहिँ रातो दिएर दिएछु, अलिक पर्छ नि मैले। अनि म चाहिँ यहाँ खानु लाग्दैछु। यति छ मेरो चाहिँ। सुप्रियाले चाहिँ अलिक धेरै दिएको, पिरो चाउचाउ मलाई पनि ठिक ठिक्क मनपर्छ नि त, अस्ति पनि खाएको धेरै, अनि धेरै खानु हुँदैन भनेर एउटा थोक बनाइदिइहालेको। अब चाहिँ हामी खाजा खानु थाल्यौँ। त के अरे फ्राई राइस सबै खानु है, मटर अनि के अरे केराउ, हरियो केराउ अनि आलु राखेर बनाएको। सुप्रिना माम मिठो छ? हा गर्दै खाऊ। खै हा गरेको। हेलो। मटर आलु हालेर बनाइदिएको।
चाहिँ मेरो भेजिटेबलसँग फ्राई राइस। पिरो भएछ, बहिनीलाई नदिनु। म पनि खाना खान्छु अब चाहिँ। बिहानै खाना खाएको नि त छिटै, अनि त्यही भएर भात पनि धेरै उब्लेको बिहान धेरै रुच्दैन नि त खासै, अनि अलिअलि खाइन्छ। अहिले खाँदा ठिक्क 1 बजे, 1:30 हुन आँट्छ। सुप्रिया नि हाम्मा गर। करेन्ट र फ्राई राइस त मिठो पो हुँदो रहेछ त। दिउँसो चाहिँ पानी पर्ला जस्तो छ, चिसो हावा छ। सुप्रिया खाऊ। आज अहिलेसम्म सुतेको छैन सुप्रिया, कति बेला सुत्यो होला? मटर सबै खाऊ न। लाइन गयो। अनि आज चाहिँ मैले घिउ पनि बनाएको, यति भएछ मेरो घिउ चाहिँ। फ्रिजमा राख्दा राख्दा गरेर कति अस्ति बनाएदेखि अहिले भर्खर बनाउँदैछु। यति निक्ल्यो मेरो घिउ चाहिँ। म चाहिँ खाजा खाइसकेर घिउ पनि बनाइसकेँ। अनि आजलाई चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहेँ मैले। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।